शुक्ल द्वितीय द्वादशीका दिन इन्द्रध्वज उत्थान अथवा इन्द्र भगवानको जुन ध्वजा हुन्छ त्यो ध्वजालाई हामीले 10 बजेर 31 मिनटको शुभ साइडमा उत्थान अथवा उठाउँछौँ आज, हैन। सुख शान्ति ऐश्वर्य समृद्धि होस् देशमा, किनभने देवताहरूको पूजापाठद्वारा, तान्त्रिक विद्याद्वारा अथवा वैदिक मन्त्रद्वारा पूजापाठ गरेर भगवानलाई प्रसन्न पारेर मनोकाङ्क्षा पूर्ण हुन्छ भनिएको छ।
यो सुन हाले है, सुन सुन असर्फी। हाँ, 1 लाख 1 तोलाको 2,15,000। ल इन्द्र ध्वजा बाँस अलि सानो भयो। ल यहाँ चाहिँ।
म देवराज अर्याल, हनुमान ढोका दरबार दसैँघरको मूल पुजारी र म हनुमान ढोका दसैँघरमा चाहिँ पूजापाठ गरेको अहिले 18औँ वर्ष सुरु भएको छ। र हाम्रो यो अब आज भाद्र शुक्ल द्वितीय द्वादशीका दिन इन्द्रध्वज उत्थान अथवा इन्द्र भगवानको जुन ध्वजा हुन्छ त्यो ध्वजालाई हामीले 10 बजेर 31 मिनटको शुभ साइडमा उत्थान अथवा उठाउँछौँ आज, हैन। सुख शान्ति ऐश्वर्य समृद्धि होस् देशमा र इन्द्र भगवानले हामीहरूलाई जसरी वर्षा दिनुहुन्छ, पानी दिनुहुन्छ आकाशबाट, इन्द्र भगवानलाई खुसी पारेपछि जुन वर्षा प्रारम्भ हुन्छ र अब आजदेखि चाहिँ भगवान वर्षाको सकालका देवता हजुरलाई हामीले चाहिँ इन्द्रध्वज उत्थान गरेर हजुरलाई पूजापाठ गरेर आज हामीले इन्द्रध्वज उत्थान गर्छौँ भनेर हामीले 10 बजेर 31 मिनटको शुभ साइडमा इन्द्रध्वज उत्थान गर्छौँ। र यो हाम्रो के छ भने एउटा परम्परा छ। यो इन्द्रध्वज हामीले भाद्र द्वितीयका दिन अथवा हाम्रो चाहिँ 9 गते, भदौ 9 गते बिहान 9 बजेर 46 मिनटको शुभ साइडमा इन्द्रध्वज यो जुन लिङ्गो छ, लिङ्गो काट्नको लागि हाम्रो शुभ साइडमा चाहिँ यहाँबाट बिहान 9 बजेर 46 मिनटको शुभ साइडमा गइन्छ भने त्यही भाद्र 9 गते बेलुकाको 9 बजेर 3 मिनटको शुभ साइडमा यो इन्द्रध्वजको जुन लिङ्ग हुन्छ त्यो लिङ्गलाई चाहिँ काटिन्छ। वृक्ष, त्यसलाई वृक्ष कर्तन भनिन्छ, जुन रुखलाई काट्ने। त्यहाँ चाहिँ के हुन्छ नि, यहाँ त बिहान गइसकेपछि हाम्रो भक्तपुरको नाला जङ्गलमा गएर त्यहाँ एउटा हामीले चाहिँ के गर्छौँ भने बोको हुन्छ, त्यो बोकाले चाहिँ जुन रुख छुन्छ त्यही रुख छोएको रुखलाई चाहिँ पूजापाठ गरेर त्यसैलाई काटेर अनि त्यसपछि हामीले ल्याइन्छ। ल्याइसकेपछि हाम्रो फेरि के हुन्छ भने भाद्र 15 गते 9:42 हामीले त नालाबाट काटेर ल्याएपछि हामीले भोटाइटी राख्छौँ, जुन कि 4 दिन हुन्छ त्यहाँ। यो इन्द्रध्वजको लिङ्ग हो, 4 दिन हुन्छ। त्यहाँ ल्याएपछि फेरि 15 गते भाद्र 15 गते कागे अष्टमीका दिन, त्यो दिन चाहिँ कागे अष्टमीको दिन पर्छ, भाद्र शुक्ल अष्टमी हो त्यो। र त्यो शुक्ल अष्टमीको दिन चाहिँ हामीले यो हनुमान ढोका दरबार परिसरमा जुन ठाउँमा हामीले लिङ्ग उत्थान गर्छौँ त्यो ठाउँमा चाहिँ 9:42 उहाँको साइडबाट यहाँ ल्याएर राखिन्छ। र यहाँ पनि अष्टमीदेखि 4 दिन फेरि यो यस स्थानमा राखेर हनुमान ढोका दरबार यो काल भैरवको अगाडिको परिसरमा राखिसकेर 4 दिन राखेपछि आज चाहिँ 9-10:31 शुभ साइडमा हवन पूजा पाठ गरेर त्यसपछि इन्द्रध्वज उत्थान गरिन्छ। र कुनै विघ्न बाधाहरू नपरोस्, भगवान्ले हामीहरू सबैको कल्याण गर्नुहोस्, सद्बुद्धि दिनुहोस् र भगवान् सधैँ खुसी हुनुहोस् भनेर भगवान्लाई चाहिँ खुसी पार्नका निम्ति हवन आदि पूजापाठ गरेर यो इन्द्रध्वज 10:31 शुभ साइडमा आज हामीले उत्थान गर्दैछौँ। र यसपछि पर्सि गएर हाम्रो चाहिँ के हुन्छ, 21 गते इन्द्रजात्रा हुन्छ र त प्रारम्भ हुन्छ। इन्द्रजात्रा 21 गते हुन्छ। 21 गते चाहिँ तल्लो टोलो यात्रा हुन्छ, 22 गते माथिल्लो टोलो यात्रा हुन्छ। र यस्तै गरिकन नानीचा यात्रा भनेर हाम्रो भाद्र 26 गते हुन्छ। र भाद्र 26 गते नानीचा यात्रा भएपछि बेलुका 10:32 शुभ साइडमा इन्द्रध्वज फेरि हामीले गर्छौँ, पातान गर्छौँ। भनेको पातान भनेको चाहिँ हामीले फेरि लडाउँछौँ, उहाँलाई लडाएर हामी विसर्जनतर्फ जान्छौँ। र हाम्रो भाद्र भदौको चाहिँ हामी 24 गते फेरि हाम्रो त्यो बसन्तपुरको जुन डबली हुन्छ त्यो डबलीमा हामीले बिहान 9-10 बजेतिर हामीले गोदान भन्छ अथवा कुमारी माताको बाहुली स्पर्शद्वारा गाईदान हुन्छ त्यहाँ र शिला पूजा हुन्छ। त्यो बसन्तपुरको डबली छ, त्यहाँ चाहिँ चक्रहरू छ, चक्र पूजा र गाईदान कुमारी माताको बाहुली स्पर्शद्वारा गाईदान हुन्छ। र यसरी भाद्र 26 गते बेलुकाको 10:32 शुभ साइडमा इन्द्रध्वज पातन गरेपछि इन्द्रध्वज समाप्त हुन्छ।
यो इन्द्रजात्रा मनाउनुको उद्देश्य
यो चाहिँ ऊ बेलामा राजालाई जुन मल्लकालीन राजाहरूलाई चाहिँ के थियो भनेदेखि उहाँहरूलाई चाहिँ कुनै शोक पऱ्यो भने अथवा के पऱ्यो रमाइलो गरेर कीर्तन गरेर आफ्नो मन जुन हुन्छ, मन विरक्त भएको अथवा मन दुःखी भएको अवस्थामा जस्तो प्रताप मल्लले धेरै जात्रा पर्वहरू चलाउनु भएको छ, यो पनि प्रताप मल्लद्वारा नै हो होइन। यसरी यो जात्रा पर्व चलाएपछि मनलाई अलिकति स्थिर गर्ने र भगवान्प्रति आस्थामा, किनभने प्रताप मल्ल त तान्त्रिक विद्यामा एकदम निपुण हुनुहुन्थ्यो, उहाँले तान्त्रिकहरू धेरै जान्नुभएको थियो होइन, तान्त्रिकमा शोक हुनुहुन्थ्यो उहाँ होइन। र त्यसरी गर्दाखेरि सबैलाई उत्साह हुन्छ, रमाइलो हुन्छ भनेर भगवान्ले राजाहरूले चलाउनु भएको यो हो। जसरी यो इन्द्रजात्रामा भगवान्लाई खुसी पार्यो भने हाम्रो सहकालका देवता हो होइन, जलका देवता हुनुहुन्छ, उहाँलाई खुसी पार्ने जल प्राप्त हुन्छ भनेर हामीले अहिले पनि कुनै ठाउँमा भन्छ नि इन्द्रको पूजा गरेपछि पानी पर्छ भन्ने जुन तराईहरूमा पानी परेको छैन, अहिले पनि खण्डवृष्टि भइराखेको छ र भगवान्को पूजाआजा गरेपछि बारिस हुन्छ भन्ने हाम्रो जुन छ। र यो धर्मशास्त्रमा पनि यो धेरै राम्रो छ, किनभने देवताहरूको पूजापाठद्वारा तान्त्रिक विद्याद्वारा अथवा वैदिक मन्त्रद्वारा पूजापाठ गरेर भगवान्लाई प्रसन्न पारेर मनोकाङ्क्षा पूर्ण हुन्छ भनिएको छ। आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतामार्घवर्ते समाहितं धूपं गृहाण परमेश्वर चन्द्रमा मनसो जात चोको सूरजो जायत श्रोत्रदय च प्राण च मुखादग्निरजायत लोकं स्कल्पयन्। ओम यज्ञोपवीतं पवित्रं पूजा परिष आयुष्मङ्गं यज्ञोपवीतं बलमस्तु तेज मुखी फलमदेव्यं नाला परितेलायुतं शुक्ला चुनरी सम्मुखं तमूलं प्रतिगृह्यताम्। ओम।
No 20, no 20।
वो नोट ठन्टी ठन्डा थियो चिमुको होइन, अब म खन्ती चिमुको। ल यो सुन हाले है, सुन सुन असर्फी। हाँ, 1 लाख 1 तोलाको 2,15,000। ल इन्द्र ध्वजा बाँस अलि सानो भयो। ल
ठिकै।
यहाँ पाउँछ यहीँ।
पातलो भएपछि चराकै हुन्छ।
चराक चराक भएर कस्तो गाह्रो भयो।